दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेको सत्ता सहकार्यले प्रतिपक्षी कित्तामा पुगेको नेकपा माओवादी केन्द्रभित्र आन्तरिक विवाद चरम चुलीमा पुगेको छ। पछिल्लो केही दिन यता अध्यक्ष पुष्पकमल दाहाल र उपमहासचिव जनार्दन शर्माको बीचमा देखिएको मनमुटाव छताछुल्ल पोखिन थालेको छ। पार्टी नेतृत्व परिवर्तन गर्नुपर्ने भन्दै स्थायी कमिटी बैठकमा उपमहासचिव शर्माले लिखित प्रस्ताव पेश गरेपछि दाहाल चिढिँदै आएका छन्। उपमहासचिव शर्मा भने दाहाल विरुद्ध झन्झन आक्रामक देखिन थालेका छन्। उनले आफू पार्टीभित्रै पेलानमा पर्न थालेको बताउन थालेका छन्।
दुईचोटि तिनचोटि फुटिसक्यो त्यो पार्टी। अहिले त जोड्ने क्रममा छ, अहिले त एकता गर्ने क्रममा छ। विप्लवजीलाई आउनुहोस् भनेको छ है, माधव नेपाललाई आउनुहोस् भनेको छ, विप्लवजीलाई आउनुहोस् भनेको छ, अरू साथीहरूलाई महेन्द्रजीलाई आउनुहोस् भनेको छ। हामी त एकताकै प्रक्रियामा छौँ त। कहिलेकाहीँ के पनि भन्दा रहेछ भने विप्लवलाई आउन दिएन फल्नाले, मैले किन आउन नदिने, म हुँ पार्टी नफुटा भन्ने, फुटाउने होइन आइज भन्ने, सबभन्दा बढी बोलाउने एकता गर्नुपर्छ भन्ने मै हुँ। हिजो पनि गरेको। एमालेसित एकता गरेर भन्नुभयो, गरेँ, केपी ओलीको मान्छे भएँ है। काङ्ग्रेससँग सहकार्य गर भन्नुभयो, त्यो गर्न वार्ता गरेँ, म काङ्ग्रेसको भएँ। माओवादीको हुने ठाउँ छ कि छैन अध्यक्ष कामरेड? म माओवादीको कहिले हुन्छु होला, माओवादीको कहिले हुन्छु होला म?
उपमहासचिव शर्मा आक्रामक बन्दा अध्यक्ष दाहाल भने रक्षात्मक छन्। शर्माले पार्टी बैठकमा पेश गरेको प्रस्तावमा पनि अध्यक्ष दाहाल लचक देखिन्छन्। पार्टीभित्रको समस्या औँल्याउँदै उपमहासचिव शर्माले दाहालले नेतृत्व छाड्नुपर्ने सम्मको प्रस्ताव स्थायी कमिटिको बैठकमा लिखित रूपमै अघि सार्दा सुरुमा चिडिएका दाहाल अहिले भने लचक देखिएका हुन्। दाहालले सार्वजनिक रूपमै अब पार्टी नफुट्ने बताइसकेका छन्।
हामीले पार्टी एकतालाई कसरी सुदृढ गर्ने होला, पार्टीभित्र शङ्का, उपशङ्का, विवाद, मतभेदहरूलाई कसरी समाधान गरेर पार्टीलाई एकताबद्ध गर्ने र जनतामा लिएर जाने होला भन्ने विषय अलि गम्भीर ढङ्गले नै हामी छलफल गरेका छौँ त्यो विषयमा, र हामीले आफ्नो सापेक्षतामा त्यसलाई समाधान गर्नेतिर अगाडि बढेका पनि छौँ।
अध्यक्ष दाहालमाथि अहिले नेतृत्व परिवर्तनको दबाव देखिन थालेको छ। केही समय अघि उपाध्यक्ष नारायण काजी श्रेष्ठले पनि माओवादी केन्द्रको नेतृत्व लिन आफू तयार रहेको बताएका थिए। अहिले आएर उपमहासचिव शर्माले पनि पार्टी सुदृढीकरणका लागि अध्यक्ष दाहालले नेतृत्व छोड्न तयार हुनुपर्ने सम्मको प्रस्ताव गरेका छन्, जसका कारण माओवादी केन्द्रको राजनीति तरङ्गित बनेको छ।